पुजाजी, तपाई चाहिँ ऐस आरामले 75 लाखको गाडी चढ्ने अनि रावणका प्राविधिकलाई 15 लाख चाहिँ दिन पर्दैन कि तिमीलाई पनि खाना मात्र आउँछ? हुन त भ्रष्टाचारीले चलाएको देश जो हो, तपाईले ऐस आरामले हिँड्न भन्दा अगाडि प्राविधिकका पैसा ध्यानमा राख्नुहोस् कि अरूले पैसा खाएको जसरी गुमनाम बनाउने विचार तपाईको। यदि त्यस्तो सोच तपाईको छ भने तपाई तुरुन्त कलाकारिता छोड्नुहोस् र सबैले ठगेर आफ्नो पेट भर्ने बाटो अपनाउनुहोस्। होइन भने तपाईका लागि काम गर्छौँ भनेर तपाईको फिल्म रिलिज अवधिभर सहयोग गर्ने ती प्राविधिकको पैसा तुरन्त फिर्ता गर्नुहोस्। अन्यथा कलाकारितामा सबैभन्दा कुरूप थोपडा कसको भनेपछि तपाईको अगाडि आउने निश्चित छ। आफू ऐस आरामको बङ्गलामा बस्ने पुजा ती गरिब प्राविधिकका पैसा पनि फिर्ता गर्नुहोस्। उनीहरूले पनि आमा बा छोराछोरी पाल्नुपर्छ, न कि तपाईका जसरी ठगेर खान उनीहरूलाई आउँदैन। अभिनेत्री पुजा शर्मालाई गुमनाम बस्न मन पर्दैन। उनी कुनै न कुनै रूपमा चर्चामा रहन रुचाउँछिन्, चाहे त्यो आलोचना होस् वा वाही वाही। यति बेला फेरि उनी 75 लाखमा कार किनेको विषयले चर्चामा छिन्। 75 लाखको कार किन्दा उनले केही युट्युबर भेला पार्न समेत भ्याइन्। एक होल युट्युबरले घेरिएकी उनले आफूलाई करिब 6 महिना 7.5 दशा लागेको र अहिले त्यो सुध्रिँदै गएकाले पुरानो गाडी बेचेर नयाँ किनेको बताइन्। 75 लाखको गाडी किन्दै गर्दा उनले गत भदौमा प्रदर्शनमा आएको फिल्म रामायणका प्राविधिकहरूलाई भने भुलिन्। फिल्म बनेर हलमा लागिकन फ्लप भइसक्दा समेत त्यसका प्राविधिकले 75 लाख रुपियाँ पाएका छैनन्। यो फिल्म सुदर्शन थापा र पुजा शर्माले मिलेर निर्माण गरेका हुन्। प्राविधिकको 15 लाख पारिश्रमिक कसले दिने भन्ने विषयमा अहिले यी दुईबीच तीव्र विवाद छ। एक महिना अघि प्राविधिक सङ्घको कार्यालयमा यस बारेमा ठुलै लफडा समेत परेको थियो। सुदर्शन र पुजाबीच कसले यो पैसा बुझाउने भन्ने कुरामा नै अहिलेसम्म विवाद मिलेको छैन। दुई निर्माता बीचको लफडाले प्राविधिकले श्रम गरेको 15 लाख रुपियाँ नपाउँदा निर्माता समेत रहेकी पुजा भने 75 लाखको कार किनेर भन्दै प्रचारमा मस्त छिन्। युट्युबर भेला पारेर कार किनेको हल्ला गर्नु साटो प्राविधिकको 15 लाख पारिश्रमिक दिए है भन्दा पो मजा सुन्नुहुन्थ्यो होला नि त पुजाजी। पुजा शर्माले सामाजिक सञ्जालमा 75 लाखको नयाँ कार किन्ने घोषणा गर्दा भने उनले युट्युबरहरूलाई समेत भेला पारिन्। उनले आफ्नो पुरानो गाडी बेचेर नयाँ कार किन्ने निर्णय गरिन्। उनी बताउँछिन् कि उनले केही समय अगाडि 7.5 समस्या भोग्दै आएकी थिइन् र अहिले त्यो समस्या हल हुँदै गएकाले नयाँ गाडी किन्ने मन बनाइन्। यसै कारण उनले आफ्नो गाडी परिवर्तन गरेकी हुन्। तर यो खबरलाई हेर्ने बेला एकदमै चासोको कुरा के छ भने उनले कार किन्ने समयमा फिल्म रामायणको प्राविधिकहरूको पारिश्रमिकको विषयलाई बिल्कुलै बेवास्ता गरेकी थिइन्। यो विषय अहिले विवादको केन्द्रीय बिन्दु बनेको छ। रामायण फिल्मका प्राविधिकहरूलाई 15 लाख रुपियाँ पारिश्रमिक अझै पनि थमाएकी छैनन्। फिल्मका प्राविधिकहरूले फिल्मको निर्माणमा कडा मेहनत गरेका थिए, तर फिल्मको व्यावसायिक असफलतासँगै उनीहरूको मेहनतको मूल्याङ्कन पनि सही रूपमा नगरेको आरोप लागेको छ। योभन्दा पहिले प्राविधिक सङ्घको कार्यालयमा यस विषयमा ठुलै लफडा समेत भयो, जसले निर्माण टोली विशेष गरी सुदर्शन थापा र पुजा शर्माबीच विवादको रूप लियो। यो विवाद अझै पनि सुल्झिएको छैन। निर्माता सुदर्शन र पुजा दुवैले प्राविधिकको 15 लाख रकमको जिम्मेवारी लिन चाहँदैनन्। यसले प्राविधिकहरूलाई भने गम्भीर आर्थिक समस्या फसाउने काम गरेको छ। निर्माता र प्राविधिकको बीचको यो विवाद अझै तातो र जटिल अवस्थामा पुगेको छ, जसले प्राविधिकहरूलाई उनीहरूको श्रमिक उचित मुआब्जा नदिइरहेको सन्देश दिइरहेको छ। पुजाजी, यसरी अर्काको पैसा नखानुहोला, तुरुन्त पैसा फिर्ता गर्नुहोस्, होइन भने तपाईँहरूलाई फिल्म प्राविधिकहरूले कुनै न कुनै बेला हेरिहाल्नेछन्।